प्रचण्डज्यूले नै के भन्नुभयो भने यसमा हामी मन्जुर छौँ, तपाईँहरूले जे ल्याउनु भयो त्यसमा मन्जुर छौँ, तर नेपाली कांग्रेस यो मान्छ जस्तो हामीलाई लागेको छैन। नेपाली कांग्रेसलाई मनाउन सक्नुहुन्छ भने हामी मान्छौँ, तपाईँहरू जे सहमति गरेर आउनुहुन्छ हामी मान्छौँ भनेर त्यो एउटा खुला म्यान्डेट दिएपछि हामीले 12:30 बजे अस्तिकै ग्रुप चाहिँ नेपाली कङ्ग्रेसका उपसभापति पूर्ण खड्कासँग हामी बस्यौँ र आजको हाम्रो तर्फबाट चाहिँ शिशिर खनाल पनि जोडिनु भयो। छलफल भयो, उहाँहरूले एकदम अब शान्तिपूर्ण के अरे शान्तपूर्ण ढङ्गले नै एउटा शिष्ट तरिकाले नै होइन हाम्रो संवाद भयो। 1.5 घन्टा हामीले उहाँहरूलाई कन्भिन्स गर्न खोज्यौँ, तर कता कता उहाँहरूले त्यो पोजिसन बनाएरै आइसक्नु भयो, राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्ने खालको त्यो 2 हप्ता अगाडिको होला सायद पोजिसन त्यही दोहोऱ्याउनु भयो। बोलाउनु भयो त नेगोसिएट गर्नलाई त हाम्रो पनि त स्पष्ट पोजिसन थियो नि, राजीनामा आउनुपर्छ गृहमन्त्रीको, छानबिन समिति बन्नुपर्छ संसदीय वा जाँचबुझ आयोग 2026 अन्तर्गतको होइन चाहिँ बन्नुपर्छ भनेका थियौँ र प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भनेको हाम्रो पोजिसन यो थियो। उहाँहरूको तिनटै नमान्ने पोजिसन लियो भने त अडानमा म बस्यो भने त वार्ता गरेको केही अर्थ रहेन होइन। खै खोज्दैछु म पनि, एमालेलाई त खोज्दैछु होइन, अब घाम त आछ बाहिर होइन।
कसैलाई खुसी हुन सक्छ होला, हामी लोलोपतो मिलाएर कुरा गर्ने पक्षमा हामी छैनौँ। आज पनि हामी भन्छौँ नेपाली कांग्रेस एमाले सँगै सरकारमा हुँदै गर्दा पनि गएको पटक रवि लामिछानेसँग जोडिएको विषयसँग त्यो प्रसङ्गमा हामीले छानबिन समिति संसदबाट बनाउनु त्यो उपयुक्त होइन। राज्यका औपचारिक प्रणालीहरूमा राज्यका अङ्गहरूलाई अनुसन्धान गर्ने निकायहरूलाई विश्वास गरौँ, भरोसा गरौँ, त्यति बेला पनि त्यो मत राखेका थियौँ।
निम्तो नपाएको ठाउँमा हामी जाने गरेका छैनौँ होइन। त्यसैले कांग्रेसले चाहिँ दुई दुईचोटि बोलाएरै संवाद गरेको हो, आउटरिचै गरेको हो र उहाँहरूले बोलाएर एउटा गम्भीर छलफल गर्न चाहनुभए अनुरूप हामीले पनि तयारीका साथ होइन अब आज त लिखित प्रस्तावसहित नै हामीले छलफल गर्यौँ।
प्रतिपक्षी यस्तै यस्तै कुराहरूमा खेल गर्न सकिन्छ कि भन्ने, किनभने उहाँहरू त प्रतिशोधपूर्ण भावनाबाट राजनीति।